हेलो साथीहरू, नमस्कार है। फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा है। यो चाहिँ मेरो अलि धेरै ग्याप पछि भयो होइन, किनकि म अलिकति कामको व्यस्तताले गर्दाखेरि तपाईँहरूलाई सामु भिडियो ल्याउन सकिनँ होइन। र धेरै साथीहरूको गुनासो थियो माल्टा जानको लागि कसरी सजिलो हुन्छ, माल्टाको लागि कम लागतमा कसरी जाने होइन भनेर धेरैजनाको गुनासो थियो। त्यसै अनुसार तपाईँहरूलाई आज एकदम खुसीको खबर छ होइन। तपाईँहरू माल्टामा फ्री भिसा फ्री टिकटै भन्दा, फ्री टिकट चाहिँ नभनौँ होइन, फ्री भिसा भन्दा पनि केही फरक पर्दैन। यो जस्तै दुबई खाडीबाट तपाईँको खाडी आउनलाई फ्री भिसा फ्री टिकट भन्छ नि, यो पनि तपाईँको कम्पेयर कन्सल्टेन्सीहरूसँग कम्पेयर गऱ्यो भने तपाईँको फ्री भिसा फ्री टिकट भन्दा नै हुन्छ है। आज मैले तपाईँहरूको सामु धेरै जसो भिडियोमा तपाईँको मेन्सन गर्ने कम्पनीबाट डिमान्ड आइसकेको छ है। तपाईँहरूलाई पहिला नै भनिदिउँ, यो तपाईँको डिमान्ड चाहिँ तपाईँको नेपालमा छैन, यो चाहिँ तपाईँको दुबईमा छ है। तर तपाईँहरू यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियोले धेरै हेल्पफुल हुनसक्छ, किनकि म यस भिडियोमा तपाईँको चाहिँ यो कम्पनीमा कति लागत लाग्छ, यसमा जानलाई कति लागत लाग्छ, कसरी मान्छे सेलेक्ट गर्छ होइन, फुल डिटेल इन्फर्मेसन दिनेछु ल। यही कम्पनीमा मेरो साथी अब पर्सि सन्डे अर्को एकजना जाँदैछ, मेरै कम्पनीमा काम गर्ने 4जना गइसक्यो है। तपाईँको फेरि पनि अहिले इन्टरभ्यू आएको छ, यसको इन्टरभ्यू तपाईँको सेप्टेम्बरमा छ है। यसको इन्टरभ्यू सेप्टेम्बरमा छ भनेपछि अहिले हामीले एप्लाई गऱ्यौँ भने तपाईँको उता ठिक्क 4-5 महिना टाइम लाग्छ। 4-5 महिना भनेको उता फेरि सिजन सुरु हुन्छ है। अब सेप्टेम्बर भनेको उता अब अफ सिजन हुन सुरु भयो अब है। त्यो भएपछि तपाईँको चाहिँ अब उता हामीले अहिले एप्लाई गरिहाल्यौँ भने तपाईँको सिजनमा ठिक्क भिसा लाग्ने चान्सेस धेरै हुन्छ है। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। यस भिडियोमा म तपाईँको कुन कुन के के मान्छेहरू मागेको छ, स्यालेरी कति हुन्छ होइन, यसको प्रोसेस कति हुन्छ, लागत कति हुन्छ, स्किल टेस्ट पर्छ पर्दैन है भन्ने कुरो म फुल इन्फर्मेसन दिनेछु है। पहिला म तपाईँहरूलाई डिमान्ड देखाउँछु, त्यसपछि लागत के केमा कति लाग्छ र कम्पेयर टु कन्सल्टेन्सी र यो कम्पनीमा जाँदाखेरि तपाईँहरूलाई कतिको फरक आउँछ भन्ने कुरा पनि म पुरै तपाईँहरूलाई भन्नेछु है त। है, म तपाईँहरूलाई पहिला डिमान्ड देखाएँ ल, डिमान्डमा के के छ भन्ने कुरो है। डिमान्ड तपाईँको यसको इन्टरभ्यू रहेको छ तपाईँको सेप्टेम्बर 1, 2, 3 र 4, 4 दिन छ है। अब यसले तपाईँहरूलाई इन्टरभ्यूमा बोलाउने प्रोसेस पनि म भन्छु ल। अब तपाईँहरूले आफ्नो सिभी चाहिँ तपाईँको dubai@ojogroup.com send गर्नुपर्ने हुन्छ है। अब अहिले के के मागेको छ, बारिस्ता मागेको छ, बारटेन्डर मागेको छ, आलाकार्ट वेटर मागेको छ, food and beverage service waiter मागेको छ होइन, किचन हेल्पर मागेको छ, डिसवासर मागेको छ, फ्रन्ट अफिस रिसेप्सन मागेको छ होइन, हाउसकिपिङमा रुम एटेन्डेन्ट मागेको छ, लन्ड्री एटेन्डेन्ट मागेको छ, पब्लिक एरिया एटेन्डेन्ट हाउसकिपिङ मागेको छ है। अब यसमा तपाईँहरू अरू कुनै सेफतिर काम गर्दै हुनुहुन्छ, अरू कुनै एडिसनल काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है। यो ओजो ग्रुप भनेको कस्तो ग्रुप हो भन्दाखेरि तपाईँको चाहिँ ओजो ग्रुप भनेको तपाईँहरूलाई चाहिँ तपाईँको स्पेसिफिक यो मात्रै यही मात्रै चाहियो भन्ने हुँदैन क्या। यो भनेको एउटा सप्लाई कम्पनी हो है। सप्लाई कम्पनी भनेपछि उनीहरूलाई धेरै डिमान्ड, जस्तै ड्राइभरको पनि डिमान्ड आइरहेको हुन्छ, तपाईँको यदि तपाईँहरू बाइक राइडर हुनुहुन्छ भने बाइक राइडरको पनि डिमान्ड आइरहेको हुन्छ होइन। तपाईँहरूले चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँहरूले सिभी सबमिट गर्न सक्नुहुन्छ यो टाइममा, उनीहरूलाई चाहिरहेको हुन्छ है। यिनीहरूले यत्रो मान्छे लानुको कारण के भने तपाईँको माल्टा गएर मान्छेहरू अरू अरू देश गइरहेको हुन्छ क्या, त्यो भएर उनीहरूलाई यो अर्को सिजनलाई मान्छे मागेको है। यदि तपाईँहरू युरोप जाने सोच गर्दै हुनुहुन्छ, माल्टा जाने सोच गर्दै हुनुहुन्छ, यो एकदम राम्रो अपर्च्युनिटी हो। तपाईँहरू आफ्नो सिभी ड्रप गर्नुहोस्, 100% तपाईँलाई कल गर्नेछ, 100% तपाईँलाई इमेल गर्नेछ, तपाईँको इन्टरभ्यू लोकेसनमा बोलाउनेछ है। यसमा तपाईँको यो कुनै कन्सल्टेन्सी होइन, कुनै मेन पावर होइन, उतैबाट मान्छे आउँछ ओजो ग्रुपबाटै, उनीहरूले इन्टरभ्यू लिने हो। तपाईँ कुन काममा फिट छ तपाईँलाई त्यो काम दिन्छ उनीहरूले है। यो त भयो। अब कसरी एप्लाई गर्ने, अब तपाईँको यसमा टोटल कस्ट कति लाग्छ भन्ने कुरो हेर्नु। अब तपाईँको अहिले स्किल पास भनेको कम्पलसरी गराएको छ है। स्किल पास कम्पलसरी गराएको छ। स्किल पास कम्पलसरी गराएपछि स्किल पास गर्नलाई पनि गाह्रो छैन। हामीले देख्दाखेरि तपाईँको त्यत्रो डिफिकल्ट लागेको होइन। मेरो एउटा फिले साथी छ, मैले अघि पनि भनिहालेँ, उसको यो सन्डे फ्लाइट छ, उसले तपाईँको face to face interview pass नगरिकन नै उसको भिसा लाग्यो है।
कति कुराहरूमा जस्तै तपाईँको फेस 1, फेस 2, फेस 3 हुन्छ स्किल टेस्टको लागि हो। त्यसमा तपाईँको यदि तपाईँहरू हाउसकिपिङ क्लिनरमा जाँदै हुनुहुन्छ भने फेस 1 मात्रै गर्दा पनि तपाईँहरूको भिसा लाग्छ है। र तपाईँहरूको स्किल टेस्टको लागि तपाईँहरूले यसमा कति लाग्यो भनेपछि 2000 दिराम, मैले दिराममा भने अलमोस्ट 2000 दिराम लाग्छ है। तपाईँले वर्क पर्मिटको लागि उता पैसा पठाउनुहुन्छ, अलमोस्ट पैसा वर्क पर्मिटको लागि तपाईँले माल्टा नै पठाउनु पर्ने हुन्छ है। त्यसको भनेको लगभग तपाईँको 600 युरो जति, 600 दिराम जति लाग्छ है, सरी 800 दिराम लाग्छ। 800 दिराम चाहिँ तपाईँको उता पठाउनु पऱ्यो तपाईँले माल्टामा, तपाईँको वर्क पर्मिट एप्लाई गर्दाखेरिको लागि है, 2800 दिराम भयो हो। त्यसपछि तपाईँको यहाँ चाहिँ 160 अथवा 180 कति छ भनेपछि त्यही 400 हाराहारीमा यस्तै होला है। तपाईँले चाहिँ जब वर्क पर्मिट सबै डकुमेन्ट रेडी भइसकेपछि तपाईँले एम्बेसीमा डेट लिनको लागि तपाईँले 160 युरो तिर्नुपर्छ। 160 युरो भनेको तपाईँको लगभग 400, 450 जस्तो हुन्छ भनौँ न होइन। टोटल कस्ट कति भयो तपाईँको 3200 भयो, 3200 दिराम भयो है। हेर्नुहोस् है, तपाईँको खर्च हुने भनेको टोटल तपाईँको चाहिँ भिसा लागुन्जेलसम्म हुने भनेको खर्च त्यति हो है। त्यसपछि तपाईँको टिकट एड हुन्छ, टिकट भनेको 2000 2800सम्म हुन्छ, भनेपछि 6000 दिराम, मोटामोटी 6000 दिराममा हाम्रो सबै काम हुन्छ। अहिले तपाईँहरू हरेक सोसियल मिडिया हेर्नुहोस्, तपाईँ ब्लु ओसियन जानुहोस् होइन, उनीहरूले 15,000 16,000 भन्छ, त्यो पनि विदाउट स्किल टेस्ट है, अनि विदाउट टिकट हुन्छ क्या। अनि यो तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई यो फ्री भिसै भयो कि भएन भन्नुहोस् है। 6000 दिराम भनेको नेपाली 2 लाख, लगभग 2 लाख 2.5 लाखमा तपाईँहरू माल्टा पुग्न सक्नुहुन्छ विथ टिकट। नेपालबाट त 15-16 लाख लिएको तपाईँहरूलाई थाहै छ है। तपाईँहरू यदि युरोप जान खोज्दै हुनुहुन्छ भने म चाहिँ भन्छु तपाईँहरू यो एकदम बेटर चान्स छ है, तपाईँहरू यसमा एप्लाई गरिहाल्नु होला होइन। र यदि तपाईँहरूको कोही साथीहरू जान खोज्दै हुनुहुन्छ, तपाईँहरूको आफन्तहरू जानको लागि प्रोसेसमा गर्दै हुनुहुन्छ भने पनि यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूलाई भन्नुहोस् एटलिस्ट सिभी ड्रप गर्नुहोस्, 100% बोलाउँछ। यिनीहरूलाई यति धेरै मान्छे चाहिएको हुन्छ। यो भनेको तपाईँको माल्टाको सबैभन्दा ठुलो कम्पनी, सप्लाई कम्पनी पर्छ। अहिलेदेखि नै तपाईँको 25 वर्ष भइसक्यो तपाईँको यसले मान्छे लान सुरु गरेको। सुरुमा माल्टा लान मान्छे सुरु गरेको कम्पनी यो नै हो तपाईँको, यति बुझिराख्नुहोस् है। अझै पनि नबुझेको कुराहरू केही छ भने तपाईँहरूलाई मलाई कमेन्ट गर्न सक्नुहुन्छ, फेरि पनि म बुझाइदिनेछु है। अब इमेल गर्दा सबैलाई आउँछ नै होला है। भिडियो कस्तो लाग्यो, यदि इन्फर्मेटिभ लाग्यो भने तपाईँले एक लाइक गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। जय नेपाल।